विनोदजी, यो चुनावको परिणामलाई लिएर नेकपा एमालेमा नेतृत्व परिवर्तनको आवाज घनीभूत रूपमा उठे जस्तो पाइन्छ। यो नेतृत्व परिवर्तनको विषयमा तपाईँको विचार चाहिँ के हो त? तपाईँको अभिमत के हो?
होइन, हामी मार्क्सवादी हौँ।
धारणा के हो?
मार्क्सवादीले निषेधको निषेध भन्ने एउटा सिद्धान्त रहेको छ दर्शनभित्रको, होइन। निषेधको निषेध भनेको कुरो के हो भनेदेखि कोही निर्विकल्प हुँदैन, विकल्प खुल्ला रहन्छ। तर त्यसको अर्थ के छ भनेदेखि एउटा कोही व्यक्तिलाई हटाउँदाखेरि त्योभन्दा राम्रो व्यक्ति आउन सक्नु पर्यो। त्यो व्यक्ति अर्थात् मार्क्सले भनेको कुरो के छ भने मार्क्सवाद भनेको सबै अन्तिम होइन है। मार्क्सभन्दा दर्शनमा पनि ठुलो भोलि चाहिँ राम्रो दर्शन आयो भनेदेखि मलाई उसले प्रतिस्थापना गर्न सक्छ भन्ने कुरो अर्थ हो। जस्तो नेतृत्व परिवर्तनको सवालमा त्योभन्दा राम्रो केपी अहिले वर्तमान नेतृत्वको भन्दा राम्रो को छ डेलिभर दिनको लागि त जनताले विश्वास गर्नु इच्छा लागेर मात्रै हुँदैन भन्ने कुरो। अब र के छ भने ठिक छ, पार्टी नेतृत्व परिवर्तन गर्दाखेरि त नेतृत्वको पनि चित्त बुझाउनु पर्यो नि त। हठात तरिकाले कुनै कसैलाई मन नपरेर अब हटाउने र हट्ने कुरो गरेर हुँदैन। सहमतिको आधारमा विकल्पहरू खोजेर जाँदाखेरि तपाईँको कम्युनिस्ट आन्दोलन जगाउन त्यो बाटो राम्रो हो। कसैलाई हुर्मत लिएर चाहिँ हटाउने र हट्ने कुरो गरियो भनेदेखि फेरि पनि पार्टी तपाईँको जुन अहिले पछिल्लो निर्वाचन परिणाम ल्याएको छ यसले चाहिँ तपाईँको सार्थक रूपमा चाहिँ फाइदा चाहिँ गर्दैन। मेरो स्पष्ट धारणा के हो भनेदेखि वर्तमान अध्यक्षले नेतृत्व परिवर्तन गर्नुपर्छ र विकल्प खोज्नुपर्छ भनेदेखि उहाँ समेतको सहमतिमा पार्टीलाई के गर्दा राम्रो हुन्छ र केपी शर्मा ओलीको राम्रो विकल्प को छन् त त्यसको खोजिनुपर्छ। आज अहिले तुरुन्त गरिहाल्नुपर्छ, हटाइहाल्नुपर्छ, हटिहाल्नुपर्छ भन्ने स्थितिमा गयो भनेदेखि अर्को दुर्घटना हुनेछ, यसले पार्टीले फाइदा गर्दैन।
भनेपछि यो नेतृत्व परिवर्तनको जो आवाज छ एमाले भित्र, यो बेमौसमी बाजा हो।
बेमौसमीमा हो, मौसम के अरे समय आउँछ, परिस्थिति आउँछ, छलफल चलाउनुपर्छ, कहाँ कहाँ कमजोरी भएको छ। जस्तो चुनाव परिणामलाई मात्रै त्यो दृष्टिकोण गरियो भनेदेखि काङ्ग्रेस कसरी पराजित भयो त देशभरि? मधेसी दलको 0 सिट कसरी आयो त? राप्रपा कसरी आयो त? एउटा एमाले मात्रै होइन, अहिलेको जुन तपाईँको यो अघि यो चुनावी परिणाम जुन आएको छ, ल्याइएको छ, त्यसमा त दिग्गज दिग्गज नेताहरू पनि पराजित भएका छन्, कुनै पार्टीको पनि जोगिएका छैन। अनि त्यो दोष सबै चाहिँ तपाईँको के छ भने नेतृत्व, केन्द्रीय नेतृत्व मात्र लिनुपर्ने हो भने जिल्ला नेतृत्वहरू, प्रदेश नेतृत्वहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरूको जवाबदेहिता चाहिँ हुँदैन, हुन्छ नि। त्यसले गर्दाखेरि कमी कमजोरी भएको छ, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। र अब उमेर हदले गर्दा पनि अब उहाँ सक्रिय राजनीतिमा आइराख्नुहुन्छ र रहिरहनुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। तर उहाँको सहमति सहकार्य सम्मानपूर्वक र कम्युनिस्टको परिभाषाभित्र र सम्मानपूर्वक उहाँ समेतको सहमतिमा र ठोस विकल्प गरेर जसले मेचीदेखि महाकालीमा छरिएर रहेका सङ्गठित सदस्यहरू, पार्टी सदस्यहरूलाई चाहिँ एउटा ऊर्जा प्रदान गर्न सकोस् र एकताबद्ध तरिकाले गर्दाखेरि जुन विकल्पहरू निस्किन्छ त्यसलाई स्वीकार गरेर लिएर जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरो।
यो विभिन्न टुक्रामा छरिएका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने कामले पनि यो कम्युनिस्ट आन्दोलन बलियो हुन्छ नि, होइन?
त्यो हुन्छ, तर त्यो सम्भव छैन नेपालमा। नेपालमा त्यो सम्भव छैन। नेपालमा एकले अर्कालाई आफू ठुलो कम्युनिस्ट भन्ने, कसैले कसैलाई नमान्ने, एउटै पार्टीभित्र तपाईँको अनेक गुट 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 छ, अर्काको चौतापिच फैलिएर रहेको बीच कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने। अहिले पछिल्लो समयमा तपाईँलाई एउटा कुरो के भनौँ भनेदेखि दक्षिण एसिया मात्र होइन, एसियामा तपाईँ के छ नेपालमा रहेको कम्युनिस्टलाई समाप्त बन्नुपर्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको यो चलखेल षड्यन्त्र भएर यो समय परिस्थिति आएको हो। यो कुरो तपाईँको उच्च नेतृत्वले पनि बुझेको विषय हो। तर यसलाई कसरी व्यवस्थापन गर्ने कुरोमा अब छलफल गर्दैछन् होलान्, होइन, समीक्षा गर्दै हुनुहुन्छ होला उहाँहरूले। कुनै एउटा विकल्प राम्रो तरिकाले तपाईँले भने जस्तै ठ्याक्कै अब तपाईँको मिल्न सक्ने अधिकतम कम्युनिस्टहरूलाई मिलाएर एउटा साझा धारणा, होइन, र जनताको मुक्तिको लागि चाहिँ एउटा साझा धारणा भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्यो भनेदेखि अप्ठ्यारो स्थिति केही पनि छैन। किनभने कम्युनिस्टका कार्यकर्ताहरू र इमान्दार हुन्छन्, जुझारु हुन्छन्, सङ्गठित हुन्छन्। केही क्षणको लागि पार्टीमा देखिएको वितृष्णाले गर्दाखेरि चाहिँ तपाईँको के छ भने छिन्न भिन्न भएकै स्थिति हो, यताउता मन डोलाएकै अवस्था हो, तर छाडेर गइसकेको स्थिति देखिन्न। उहाँहरूलाई समेट्नको लागि सबभन्दा केन्द्रमा एकताबद्ध भएर सकिन्छ भने जति बृहत कम्युनिस्ट आन्दोलन हिजो जस्तो चाहिँ फेरि दुईजनाले मित लगाएको दुईजनाको मात्र सङ्गठन हुने हिसाबले वास्तविक रूपमा तलैसम्म सङ्गठन के अरे एकीकृत सङ्गठन र पार्टी एकीकरण हुने सम्भावना भएर बढ्यो भनेदेखि त्यो राम्रो हुन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ एमालेमा फेरि आगमन जो भएको छ यसले एमालेको राजनीतिमा कस्तो महत्त्व राख्छ?
राजनीतिमा के महत्त्व राख्नुहुन्छ? अब उहाँ स्वयंले अब यो किन यसरी निर्णय गर्नु उहाँको व्यक्तिगत कुरो हो। पार्टीले पनि उहाँलाई सदस्यता दिनुभएको छ। उहाँ अब पटक पटक पार्टीमा विभिन्न पार्टी अध्यक्ष बाहेक सबै पदमा बसेर काम गरिसक्नु भएको कुरो, मन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म भइसक्नु भएको कुरो, अब उहाँले पार्टी नेतृत्व लिएर चाहिँ कायापलट नै गर्छु हुन्छ भन्ने कुरो चाहिँ म विश्वस्त छैन।
यो एमालेको सौभाग्य हो कि दुर्भाग्य हो त?
अझ यसलाई सौभाग्य पनि नभनौँ, दुर्भाग्य पनि नभनौँ। अब उहाँ म फर्केर काम गर्छु भन्ने हिसाबमा आउनुभएको छ। सबैले जुटाएर कहाँ भाँचिएका मनहरू, टुटेका मनहरूलाई जोडेर पार्टी एकताबद्ध तरिकाले लान भूमिका खेल्नुहुन्छ भने ठिकै हो, होइन मै हो म बाहेक कोही छैन भन्ने हिसाबमा जानुभयो भने अब त्यो म त यसमा के नै भन्न सक्छु र, होइन? त्यो समय परिस्थितिले देखाउँछ। उहाँले पनि लामो समय कम्युनिस्ट आन्दोलनमा होमिएको योद्धा हुनुहुन्छ।
योद्धा हो।
त्यसले गर्दाखेरि उहाँ सबैलाई मिलाएर पार्टी एकताबद्ध कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा मिलाएर लैजाने उहाँले ल्याकत देखाउनु भयो भने एउटा सकारात्मक सन्देश उहाँलाई पनि राम्रो हुन्छ। किनभने राष्ट्र देशको प्रमुख, राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि राजनीतिमा फर्केर आउँदाखेरि त उहाँले आउँदाखेरि त केही न केही त कम्युनिस्ट आन्दोलनमा त देखाउन सक्नु पऱ्यो नि, आउन सक्नु पऱ्यो नि, अनि नै उहाँको सकारात्मक रहन्छ, उहाँको भूमिका त्यसरी देखिने हो। त्यसले गर्दाखेरि उहाँलाई अब आलोचना गर्नु र विरोध गर्नुभन्दा पनि पार्टीले गरेको निर्णयलाई मान्नुपर्छ, स्वागत गर्नुपर्छ र उहाँको भूमिकाले पार्टी मजबुत र बलियो बनाउनुपर्छ। गुटको गुट रहेको, सर्वस्पष्ट तरिकाले रहेको त्यसलाई रोक्नुपर्छ।